कत्रो बोलेको क्या, मलाई रिस उठिसक्यो क्या। तिमीलाई मात्रै ठुलो बोल्न आउँछ, मलाई त ठुलो बोल्न आउँदैन। सम्झाए भाइ बुहारीलाई,
अब खै तिम्रो
मलाई अहिले रिस उठ्यो भने म त के पो गर्छु।
ए भयो क्या यो कुरा रोक्नु।
मैले भन्नु खोजिराखेको छु त, मैले तिम्रै आइडीबाट म्यासेज आएपछि मैले चाहिँ के भन्नु त?
अनि मैले पनि त्यही त भनेको कि त्यो मेरो आइडी नै होइन, हाम्रो आइडी नै होइन त, फेक आइडी हो। हाम्रो 3-4वटा कतिवटा फेक आइडी हुन्छ अनि।
अनि त्यसरी म्यासेज गरेको थियो है। अनि म्यासेज गरेपछि मुनाले नलगाएर म चाहिँ कसलाई भन्नु, उसकै आइडी छ फेरि।
ल भयो भयो भयो, यो कुरा ननिकाल्नु। अब त्यो मान्छे को हो निकाल्नु,
भनेर त्यसो गरौँ न।
त्यो मान्छे निकाल्छु म, झिकाउँछु,
त्यही त भयो नि त।
ल झिकाउन जानु न त, अब लिएर आउनु न त्यही मान्छे मेरै अगाडि ल्याउनु।
झिकाउँछु त नि, ल्याउँछु त नि,
अँ त्यही हो, त्यही हो, के भन्नु।
ल्याउँछु। तँहरूलाई जति भाइ बुहारी भनेर फुल फुलाए, जति माया गरे त्यति मेरो यहाँ टाउकोमा टेक्नु खोजेको यहाँ त्यो मान्छे झिकाउँछु है।
ल भयो क्या, त्यो हावा कुराहरू नगर्नु।
अनि बोल्नु सक्नु पर्यो, अनि बोल्नु सक्नु पर्यो क्या, बोल्नु सक्नु पर्यो।
अनि मैले पनि आइदिएन त्यही मान्छे ल्याउनु पर्यो। बोल्छु त अनि किन नबोल्नु, मैले भन्नु,
बोल बोल जाउँ हिँड्नु।
जाऊँ न त नि।
ए
कुरा
ए
बाक्कै राख्ने गरी
बिस्तारै भन्न सक्छ नि त।
के भएको खोइ अब जानु
जहिले पनि
बस्नु न, कहाँ जानु हुने त,
म
हिँड्नु न, जाउँ भनिरहेको छ।
मैले त्यो मान्छे लिएर आउनु भनेको छु त के हो बस्नु ल भन्नु परेन त, अनि फेस टु फेस बोल्नु पर्दैन।
कति गर्नु पर्छ, बिस्तारै भन्न सक्छ नि त। अनि कहाँ जान लाग्नु भएको?
त अब लागेँ है। ल के के हुन्छ
जाने नभए मासु सासु पनि नभए पकाएर हुन्न।
अघि।
कहाँ त्यस्तो ए कहाँ हावा कुरा गर्नु होइन कहाँ?
जाउँ, आउनु न, जाउँ।
सुनै मेरा बुढाकी रहौली, परान प्यारी स्वर्गकी अप्सरा, तिमी धरतीकी परी। अनि के रे मसँग जब मलाई फेस हेर्ने तेरो आँट छैन, मेरा छोराछोरीको एउटा बोली सुन्ने हिम्मत छैन हैन भनेदेखि अर्काका बुढाको फोटो, अर्काको बाउको फोटो भिडियो हालेर पब्लिक गरेर मेरा बुढा, मेरी बुढी, मेरा चुम्मा, मेरी चुम्मी, मेरा धड्कन, मेरा मुटु, मेरा कलेजो, दुनियाँ थोक भनेर हाल्ने आँट चाहिँ कसरी गरिस्? त्यो देखाएको चाहिँ तेरा दुश्मनलाई देखाएको हो कि मलाई देखाएर जलाउनलाई हो? मलाई जलाउन हो भनेदेखि सुन बहिनी, त भन्दा धेरै राम्रा राम्रा स्वर्गका अप्सरा एउटै खाटामा ल्याएर ह्याप्पी बर्थडे मनाउँदा त मलाई केही भएन भने त्यो सामाजिक सञ्जालमा फोटो हालेर दुनियाँ दिमाना नाटक गर्दा त मलाई त के हुन्छ? मलाई त केही पनि हुँदैन। अनि तेरा दुश्मनलाई जलाउन खोजेकी होस् भनी कसैको बुढो कसैको बाउ हैन खोसेर अर्काको घर भत्ताभुङ्ग पारेर हैन अहिले नै त्यो सामाजिक सञ्जालमा चाहिँ के प्रपर गरेको हो? घरमा ल्याएर 3 वर्ष 4 वर्ष ठ्याक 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 ठोकेर त मेरा बुढाले कतिवटा बुढी पाखा लगाइसक्यो। त कति नम्बरमा परिस् त तँलाई नै थाहा छैन होला, त 5-6 नम्बरमा कतिमा परिस्? अनि सुन त, मेरो फेस हेर्ने त मेरो आँट छैन तेरो भनेदेखि मसँग लडेर खाने आँट होला त तेरो? के भनेको छ? मेरी बुढी छैन, डिभोर्स भएको छ, अथवा मेरो बोलचालै छैन, सोझी छे, विदेश गएको छे, त उतै मर्छे, फर्किँदिन भनेछ कि के भनेको छ हो? के भनेको छ? म त मर्न आएकी होइन त। जबकि एउटा बुढाले आफ्नो घर व्यवहार चलाउन सक्ने बुढी म हो र त्यो घर व्यवहार चलाउँदा चलाउँदै भत्ताभुङ्ग पारेर लथालिङ्ग पार्ने साँडे गोरु जस्तै तेरो बुढो हो हैन। अनि त्यही घर सम्हालेर गरेर खान्छु भन्दा भन्दै गरेर खान नदिने तेरो बुढाले हैन लेखेकी छेस् नि त बुढो, मैले यति भन्दा त केही बाधा परेन हैन, मेरो बुढो मेरी बुढी भनेर त लेखिसकेका छौ, त्यति भन्ने त तेरो आँट छैन भने मेरा छोराछोरीलाई कुरा उचालेर दुनियाँ नाना भाती तेरो बुढालाई मुख छोड्न लगाउने, मलाई मुख छोड्न लगाउने, अनि मलाई नाना भाती गाली गलौजहरू धम्कीहरू दिने, अनि फेरि ब्लक गर्ने, अनि धम्की दिने, अनि फेरि talk to talk face to face मेसेजमा च्याटमा मेरो थोपडा हेरेर हैन, मेरो केही नगरिकन मेरो अक्षर हेरेर त कुरा गर्ने तेरो बुढाको र तेरो सामर्थ्य छैन भने विचार गर ल, मसँग लडेर खाने आँट होला तसँग, मसँग जुधेर खाने हिम्मत होला? मैले त मेरो बुढो साँडे गोरु छोड्दा जस्तै छोडिदिएको, बुझिस् नि। जसले जति बुढी ल्याए पनि भयो, जति बुढीसँग सुते पनि भयो, जति केटीसँग मस्के पनि भयो, तेरो बुढाका केटी नि पँधेरामा गयो पँधेरामै हुन्छन्, धारामा गयो धारामै हुन्छन्, काममा गयो काममै हुन्छन्, जता गयो त्यतै हुन्छन् होइन। त भन्दा त धेरै राम्रा राम्रा हो तेरो त नि त्यो पहिलेका तेरा ती स्वर्गका मेरा बुढाका अप्सराहरूका छेउमा त नि तेरो त तिनको त खुट्टामा राख्दा पनि त सुहाउँदिनस् के, बुझिस् नि? अनि कुन कारणले हिम्मत गरिस् हो अर्काको घर भाँड्ने, अर्काको उचाल्ने? यति मलाई रिस पनि उठ्दैन थियो होला के, जसले जेसुकै गरोस्, चुमा गरोस्, चाटी गरोस्, जेसुकै गरोस्, यति मलाई धम्की आउँथेन, मेरो छोराछोरीमाथि धाक धम्की आउँथेन, ऊ थिएन भनेदेखि मलाई रिस पनि उठ्दैन त। हेर सुन बहिनी, मेरा बुढाकी रहौली भएर बस्न मन छ भने तेरा मुखमा दुईटा गेडा अमला हालेर बस, चुप लाग। त जे गरे पनि गर, जसो गरे पनि गर, होइन? मसँग लडेर खान आँट छ होइन? मलाई डिभोर्स they भनेर धम्की दिइरहेछस्, तैँले नै उचालेर हो। आखिरी तैँले पनि डिभोर्स दिएर त्यो कुकुरले जस्तो छोराछोरी प्लुत कता बिहा त्यतै छोडेर अर्का घर कति सम्पत्ति ततक तुतुक पारेर लिएर आएकी होलास्। मलाई दिने आँट छ त? हँ? तेरा पहिलेको बुढाबाट कति सम्पत्ति ल्याएछस्, अनि तेरा अहिलेको बुढाले मलेसिया बसेर कति सम्पत्ति कमाछ, मलाई दिन सक्छ? मेरा छोराछोरीलाई मलाई भरपोस गर्न सक्छ? सक्छ भने आइज, म पनि बाटो खुलाइदिन्छु, होइन? यो मेरो भिडियो त तेरा शुभचिन्तकले तँसम्म पुर्याउलान्, भनौँ न मेरा दुश्मनले। जब उपरवाला नलागुन्जेलसम्म मेरा दुश्मन यानि कि मेरो खुद आफ्नै पोइ लाग्दा पनि मलाई सकेको छैन। जब दुश्मन लागिसकेपछि नि, जब उपरवाला लागिसकेपछि तेरो पोइ होइन, कोही आउनै पर्दैन। खुत्रुकै म ओछ्यानमा ओछ्यानमै झरेर मर्न पनि सक्छु है फेरि। जब उपरवाला लागेको छैन भने तेरा पोइ, तेरा सात पुस्ते, तेरा सबै लाग्दा पनि मलाई खलास गर्न सक्दैनन्। हेर, दुनियाँ नाना भाँती कुरो उचालेर मेरो घर बढाउने, मेरा छोराछोरी बढाउने दुनियाँ काम नगर। यति रहौली भएर बस्न मन छ भने, अर्काको पोइको माया चाहिएको छ भने तेरा मुखमा दुईटा गेडा अमला हालेर चुप्प लागेर बस। होइन, मसँग लडेरै खान सक्छस् भने आइज। थुतुनो यही हो, हात यिनै हुन्। अलरेडी दुई तिनवटा त यिनले साह्रै भाग्य मानिरहेछन्, दुई तिनवटा त यिनले बाटो लगाइसके। थुतुनो यही हो। फेरि कुनै बाटो लाउनलाई कुनै ठुलो कसुर गर्नु पर्दैन। अनि विदेशमा चाहिँ कहिले पनि थाहा पाउँदिनँ म यहाँ छु, मलाई के गर्न सक्छ र कसले के गर्न सक्छ र, जे भने पनि भयो, जस्तो गरे पनि भयो भनेर पुरै निर्धक्क भएको छेस् होला। तेरा सात पुस्ते पत्तो लाएर नि फेरि तेरो गुण कहाँ छ, तेरो गुण कहाँ छ, तेरा सात पुस्ते पत्तो लाएर भत्काउन सक्छु के, बुझिस्? त्यति साह्रो हिम्मत हारा चाहिँ छैन, बुझिस् नि? अलि विचार गरेर यताका कुरा उता, उताका कुरा यता लाएर त्यो बुढो भणाएर कुरा लाएर त्यहाँ छोराछोरी भणाउने, मलाई भणाउने, दुनियाँ दिन दुनियाँ मान्छे भणाउने काम नगर। त छुचुन्द्रीको फेरि एक गाँस पनि पुग्दिनस् नि, घाँटीमा उचालेर जुरुक्क पसार भने फेरि मान्छे सिधा गइहालिस्। विचार गर।
अर्काको पैसासँग लाग्ने नकजरीले मलाई त त्यसको घरमा बुढी भए भए पनि मलाई कति धेरै माया गर्छ, मसँग कति फिदा हुन्छ, मसँग भुतुक्कै हुन्छ भन्छ। सुन केटी, बाख्राले पुच्छर ठाडो पारेर राखिसकेपछि बोका चढ्छ कि चढ्दैन? बोका त त्यसै पनि चढ्ने जातै हो जहाँ पनि। त्यही भएर त्यो कुरा चाहिँ याद गर, पुच्छर ठाडो पारेर गएपछि जो पनि चढ्छ, बुझिस्?
भन्छु भने यो मेरो अन्तिम भिडियो चाहिँ उसम्म पुगोस्। मैले टिकटकहरूबाट चाहिँ सबैबाट डिलिट पनि गरिसकेँ। अब मैले फोटो भिडियोहरू सबै हटाइ पनि सकेँ होइन। कति धेरै युट्युबमा मैले हिजो हटाउँदा हटाउँदा हटाउनै नसकेर 10वटा जति मैले डिलिट गरेँ होला उसको हाम्रो भिडियो। अनि फाइनली ऊ चाहिँ विदेश गएर चेन्ज भइसकेको छ, उसले उसको नयाँ जिन्दगी सुरुवात गरिसकेको छ। म एकदम सिङ्गल, अब म सधैँ सिङ्गल नै बस्नेछु, एकदम धेरै अलवेज सिङ्गल बस्नेछु। मैले यो विषयमा बोल्दिनँ भन्दै थिएँ, तर मलाई एकदम धेरै गाह्रो भयो, यति धेरै पीडा भयो। अब मेरो पीडा चाहिँ कसले सुनिदिने त होइन। अब यो बेला त मैले उसलाई कति दुःख गरेर विदेश पठाएको थिएँ नि त, अनि दुःख गरेर विदेश पठाएको थिएँ, तर ऊ चाहिँ परिवर्तन हुनलाई धेरै समय लागेन। ठिकै छ, कमाओस्, रमाओस्, जमाओस् होइन। अनि यति भन्न चाहन्छु, मलाई जस्तै दुःख चाहिँ कहिले पनि नहोस्। अनि जसलाई मैले जति नै माया गरेँ, जसको लागि जति नै जति गरेँ, तर अन्तिममा म आफ्नो लागि सोच्नै छोडिसकेको थिएँ। म आफ्नो लागि कहिले पनि सोच्दिनँ, अरूको लागि धेरै सोचेँ। अब चाहिँ म आफ्नो लागि धेरै सोच्नेछु। अनि मेरो बाजे बोजूको अनुहार हेरेर बस्नेछु। मेरो बाजे बोजूको अनुहार हेरेर म अहिलेसम्म एक महिना भयो हाम्रो बोलचाल नभएको, एक महिनामै भयो। मैले यो कुराहरू बाहिर निकाल्दिनँ पनि थिएँ, तर उसले कुरा निकालेको नि त सुरुमा त सबैलाई थाहा भइसक्यो नि त। 7-8 हजार मान्छे हुनुहुन्थ्यो हिजो लाइभमा, टिकटक चलाउने मान्छेहरूलाई त थाहा छ नि त। तर युट्युबमा पनि म के भन्छु भने अबदेखि चाहिँ नसोधिदिनु होला, यति भन्छु।
अनि जे जस्तो भए पनि मान्छेलाई गुण गर्यो भने चाहिँ कहिले पनि मान्छेलाई राम्रो हुँदैन रहेछ कि। मान्छेलाई हामीले कति गुण गरिन्छ नि, तर।
बाहिर केटीसँग लागेको बुढो, जुवा ताससँग पल्किएको बुढो चाहिँ कहिले सुध्रिँदैन। उसको लागि चाहिँ आँसु बगाएर अब चाहिँ ऊ सुध्रिन्छ कि भनेर रोएर चाहिँ नबस्नु, मक्ख पनि नपर्नु ल। बाहिर केटीसँग लागेको बुढो जबसम्म उसले मेरो मनबाट मेरो चाहिँ जिम्मेवारी छुट्टै छ, मेरो बुढी छ, मेरो बुढीलाई माया गर्नुपर्छ, मेरो बच्चा छ, मेरो जिम्मेवारी छुट्टै छ, हैट यस्तो गर्नु हुँदैन है भनेर जबसम्म उसको मनले सोच्दैन अथवा त्यो नसोचिकन ऊ सुध्रिनलाई कि ऊ बुढो नै हुनु पर्यो उसको होइन, कुनै किल्ला पूर्जाले कामै गर्न छोड्नु पर्यो होइन, नै त हामीले भनेर ऊ कहिले पनि सुध्रिँदैन। जुवा तास खेल्ने बुढो पनि कहिल्यै सुध्रिँदैन के, जबसम्म उसले ठक्कर खाँदैन नि, जबसम्म उसको मनले यस्तो गर्नु हुँदैन भन्छ तबसम्म कहिल्यै सुध्रिँदैन। यही हो, के गर्नु।
नरुनुहोस् त्यस्तो मान्छेको लागि जसलाई हजुरले निस्वार्थी माया गर्दा गर्दै पनि हजुरको मायालाई लत्याएर अप्ठ्यारो परिस्थितिमा रुवाएर गएको छ। उसको लागि मरिहत्ते नगर्नुहोस्। जससँग हजुरले एक पलको समय माग्दा पनि हजुरको समयलाई बर्बाद पारेर स्वार्थी बनेर टाढिएको छ। नमाग्नुहोस् त्यस्तो मान्छेसँग मायाको भिख जसले हजुरको मायाको बदनाम गरेको छ। आशै नगर्नुहोस् त्यस्तो मान्छेसँग जसले हजुरको मायालाई टुक्रा टुक्रा बनाएर निराश बनाएर गएको छ। त्यस्तो मान्छे सम्झेर आफ्नो समय बर्बाद नपार्नुहोस्। आफूलाई चिन्नुहोस् जसले हजुरको जिन्दगीलाई अप्ठ्यारो परिस्थितिमा पारिदिएर आफू खुसी भएर बाँचेको छ। अस्तै नगर्नुहोस् त्यस्तो मान्छेलाई। आफू को हो, आफूलाई महत्त्व दिएर जिउन सिक्नुहोस्। उसको लागि अनावश्यक टाइम खर्चिएर आफूलाई बर्बाद नपार्नुहोस्, बिर्सिदिनुहोस्।
के मागेको थिएँ र तिमीसँग? तिम्रो रूप, तिम्रो पैसा, तिम्रो सम्पत्ति केही पनि चाहिएको थिएन। मात्रै मलाई हरेक परिस्थितिमा तिम्रो साथ चाहिएको थियो। थोरै माया, थोरै केयर, त्यति पनि दिन सकेनौ है। ठिकै छ, मलाई दुःख पर्दा आज तिमी मबाट टाढा भएको छौ। एक दिन अवश्य पनि तिम्रो पालो आउनेछ। त्यो बेला बल्ल बुझ्नेछौ मलाई माया।
यो रक्सी र रड्डीमा पल्केको श्रीमान हुन्छ नि, त्यसलाई फलामको काँडे तारको बारले छेक्नुहोस्, तर ऊ छेकेर छेकिँदैन क्या। त्यो काँडामा टेकेर भए पनि त्यो काँडे तारको बार नागेर अघि काम भ्याएर आइसक्छ क्या। बुझ्नुभयो नि? उसलाई ओछ्यान चाहिँदैन, उसलाई लग्जरी रुम पनि चाहिँदैन, उसलाई त्यो रुखमुनिको ओझेल परेको छाया हुन्छ नि, यसो सेप्लाउने छाया, मान्छेले यताउताबाट हेर्दाखेरि यसो नदेखिने टाइपको, त्यति भए पनि उसले अघि भ्याइसक्छ। बुझ्नुभयो नि? कहिले गोठालो लागेर सकिन्न यस्ता मान्छेलाई, बहुत हरामी हुन्छन्, आँखा झिमिक्क गर्दाखेरि अघि काम भ्याइसक्छन् क्या। त्यही भएर यस्तालाई सुधार्छु भनेर पछि लाग्नु भनेको हाम्रो मूर्खता रहेछ क्या, मूर्खता हो। यिनीहरू 20 को 19 कहिल्यै हुँदैनन्, झन् बढेर जान्छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्ने एउटा उखान छ नि, सेम त्यस्तै हो क्या। अझ बढेर जान्छ तर घट्नेवाला छैन क्या। त्यही भएर आफ्नो लागि सोच्नुहोस् है प्यारीहरू, यस्ता अपराधी श्रीमानको पछि नलाग्नुहोस्, बहुत दुःख पाइन्छ। कुकुरले नपाएको दुःख पाइन्छ, बाटोमा हिँड्ने भुस्या कुकुरले के दुःख पाएको हुन्छ, त्यति दुःख पाइन्छ क्या। नर्कको जुनी हुन्छ एउटा आइमेको, न खानाको गाँस, न गाँसको ठेगान, न बाँसको ठेगान हुन्छ साथीहरू। त्यही भएर आफ्नो लागि सोच्नुहोस्, आफ्नो लागि छोडिदिनुहोस्, तर सम्बन्ध चाहिँ जोगाउनु पर्छ है प्यारीहरू। किनकि मैले त्यहाँ अगाडि पनि भनेको थिएँ नि, जस्तो सुकै अपराधी श्रीमान होस्, तर पनि कदर गर्न सिकौँ। श्रीमान बिनाको जिन्दगी चाहिँ फेरि अधुरो छ। अपराधी पापी नर्कमै बास नमिल्ने टाइपको किन नहोस्, तर पनि त्यसलाई चाहिँ कदर चाहिँ गर्नुपर्छ। यदि भएन भने समाजले फेरि हेप्छ। त्यही भएर डमी भए पनि राख्नुपर्छ है साथीहरू। जिन्दगीमा धेरै छन् अनुभवहरू, बुझ्नुभयो?
बुढी नराम्री भई हैन, आफ्नो बुढी नराम्री भई गनाई अनि विदेश गयो, दुबई गएको रहेछ सोल्टी, अनि दुबई गयो, दुबई गएपछि अलिकति त्यो 200-300 रुपियाँको सेन्ट हानेपछि त्यो केटी त मगमग बसाई हैन, मगमग बसाई। अब त्यो बुढी के काम, बरबिचार घरमा घाँस काटेको छे, गोबर सोरेको छे, घरमा बाबुआमालाई भात पकाएर दिएको छे, अनि त्यसपछि दुनियाँ के अरे घर परिवार हेरेको छे, घरको इज्जत धानेको छे हैन। त्यो बुढी त गनाउँछ, गर्मी छ, त्यस्तो कहाँ लाग्छ तिमीलाई? माया लाग्दैन नि त आफ्नो बुढीको हैन। तिमीलाई लाग्यो त्यो अब त्यो दुबईमा बस्यो, दुई एकटा केटी लियो बस्यो, अब ऊ मगमग बसाउँछ हैन, ब्रस गरिदियो मगमग बसाउँदियो हो हैन, सेन्ट लाउँदियो मगमग बसाउँदियो, अझ त्यही त मन पर्यो नि त, त्यही त मन पर्ने हो नि त तिमीहरूलाई त हैन। विदेशमा गएपछि आफ्नो बुढी त गनाउँछ नि त, नराम्री हुन्छ, यहाँ त चटक्क परेर हिँड्छन्, अब फोहोरी भएर हिँड्न मिल्दैन। नेपालमै भए पनि एउटा स्थिति, एउटा भनौँ न घरको परिवारको के अरे घरको परिवारमा बसेर घरको परिवार घर रिजाएपछि मान्छे फोहोरी हुन्छ, के अरे इज्जत हानिसकेपछि मान्छे फोहोरी हुन्छ, गाईबस्तु पाल्नु पर्ने हुन्छ, हरेक कुरा पाल्नु पर्ने हुन्छ, त्यो मान्छे फोहोरी नै हुन्छ के। तर आफ्नो श्रीमती, आफ्नो घर परिवार तिमीहरूले इज्जत गर्न जान्दैनौ भने तिमीहरूले बाबुआमाको पनि इज्जत गर्न जान्दैनौ कहिले पनि। यति कुरा बुझ तिमीहरूले आज।
उसको नामको सिन्दुर पोते लाएर हिँड्ने मान्छे म आज एक्लै बनायो, केही छैन। यो रुममा आउनु चाहिँ मलाई मनै लाग्दैन क्या, यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ यो रुममा आउनलाई मलाई। त्यही भएर म रुममा आएको पनि छैन। कति धेरै धेरै झझल्को आउँछ, कति धेरै याद आउँछ क्या मलाई यो रुममा आएपछि उसको, कस्तो धेरै याद आउँछ क्या। अनि त्यही भएर म यो रुममा आउनै मन लाग्दैन क्या। कुनै समय यहाँ कति दुःख गरेर हामी बसेको थियौँ नि त।
धेरैवटा बोयफ्रेन्ड बनाउनु पनि गाह्रो हुँदो रहेछ हौ। एउटालाई सुधारो अर्को बिग्रिन्छ, अर्कोलाई सुधारो अर्को बिग्रिन्छ। छ्या, अब त सबैलाई छोडेर सिङ्गलै बस्नु पर्यो भन्ने सोचाइमा छु म त, साँच्ची भनेको।
Hey boys, don't talk to me, okay?
मैले यो भिडियो हिजो बेलुका आयो होइन, अनि हेरेँ, आमामामा मलाई त कस्तो मजा आयो भने नि कतिचोटि हेरिसकेँ रातभरि पनि। हिजै होला 10, 10:30 बजीसम्म बसेको क्या, हेर्छु अनि पनि क्या मजा आउँछ क्या, मजा आइरहेको थियो। जमानाले हामीलाई चलाउने होइन क्या, हामीले जमानालाई चलाउने हो नि त हो। सिसन बानिया अनि दुर्गेश थापा जे गर्नुभएको छ एकदम मजा गर्नुभएको छ, एकदम इन्जोय, एकदमै मस्ती गर्नुभएको छ क्या। पछाडि फर्केर कसले हेर्छ, जेसुकै होस् नि, भयो सकियो। अब भनेको फुल इन्जोय गर्ने बेला हो क्या, कुरो बुझ्नु भएन। काला गए गोरा आउँछन्, गोरा गए काला, हो कि होइन? मजा आइरहेछ, स्याबास स्याबास दिन आएको क्या म त। हो यस्तो हुनुपर्छ मान्छे। लु हेर्नु त गुराँस नानीलाई कति हिलिली गरेर खिल्ली उडाएर उहिले जमाना कसो गरे, आमामा कसैले छोडे बाँकी राखे। अझ पत्रकारहरूले अब उस्तै उत्पात, अझ क्यारिकेचर गर्ने उस्तै खिल्ली उडाउँछ। त्योभन्दा नि बढी अलिकति गिज्याए जस्तो अलिकति रमाइलो पनि गर्नुभयो धेरैले होइन, अलिकति फन्नी टाइपको हुनुहुन्छ नि त, अनि गर्नुभएको थियो। अहिले हेर्नु त राम्रो मिस वर्ल्ड गुराँस नानी, गुराँस नानी र सिसन बानियालाई हेर्ने दर्शकको भिड हेर्नु न ओहिरो, अनि त्यही भिडमा म पनि घुसी गएकी क्या, तछाड र मछाड छ भ्याइ नभ्याइ छ। हेर्नु त 24 घन्टा पुग्न पाएको छैन, कहाँ पुगिसक्यो। अनि मान्छेलाई के हेर्न चाहिएको रहेछ त, बुझ्नुभयो नि। त्यही भएर जमानालाई आफूले चलाउने हो क्या, जमानाले हामीलाई चलाएको राम्रो होइन, दुःख दिन्छ। कुरो बुझ्नु नि, जसरी चलायो आफूले जमाना त्यसरी नै हुने हो नि त, चल्ने हो नि त जिन्दगी पनि हो। यस्तै गर्दै जानु, अझै पनि सफलताको शुभकामना दिन चाहन्छु। कुन नयाँ गीत आउन आँटेको छ दुर्गेश थापा र सिसन बानियाको? ल ल बधाई छ, उन्नति प्रगतिको कामना गर्दैछु है। रुना धुना सकियो क्या, अब रुना धुनाले म त वाक्क आएको छु। यस्तै यस्तै हेर्ने, हाँस्ने, रमाउने कुरो बुझ्नुभयो नि। ल यति भन्न आएको, बधाई दिन आएको दुवैजनालाई, गुराँस नानीलाई पनि, तिनैजनालाई र टिमलाई। कस्तो गीत निकाल्नु हुँदैछ, छिटो चाँडो पस्किनु होला।
म आतुर छु। सबैजना हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ। यति भन्न आएको ल, भात खान गएको सम्झै भन्न मन लाग्यो। राम्रो कुरो त एप्रिसिएट गर्न मन लाग्छ नि त होइन। अङ्ग्रेजी बोल्ने बेला हेर्नु न फेरि मेरो एक्सप्रेसन कस्तो हुन्छ, आउँदैन नि त। ल अहिले गएँ ल म, बेस्ट अफ लक भन्न चाहन्छु। गएको टाटा।
तपाईँलाई
मान्छेले गिराउँछ, नराम्रो बनाउँछ, समाजले बाँच्न दिँदैन, तर बाँचेर देखाउनु पर्छ क्या। सबैले मार्नु खोज्छ, दुश्मन होस् चाहे आफन्त आफ्नो मान्छे, पछाडिबाट तिर हान्नु खोज्छ, कति आरिस गर्छन्, कति डाहा गर्छन्, तिनीहरूको अगाडि चाहिँ गरेर देखाउने क्या, झुकेर होइन। म त अहिले पनि कसै आफन्त आफ्नो मान्छे हुन्छ नि, कोही पनि मन पर्दैन मलाई।
है
कति आरिस डाहा गर्ने हुन्छ नि त आफ्नो आफन्त, मलाई यति रिस उठ्छ त्यो आफन्त आफ्नो मान्छे भयो नि त, मेरै बाबाको आफ्नो आफन्तहरू हुन्छ नि, मलाई कसम कोही मन पर्दैन।
मान्छेको दुश्मन भनेकै आफन्तभित्र हुन्छ। अब दुःख पर्दाखेरि पनि त्यो आफन्तले घृणा गर्ने हो होइन, यसले केही गर्नु सकेन, लफङ्गा भयो, केही गर्नु सक्ने होइन भन्ने आफन्तले घृणा गरेको हुन्छ होइन। अनि फेरि सक्सेस हुँदा पनि आफन्तै जलन हुन्छ क्या।
यस्तो यो आफन्त समाज भनेको मर्दा पर्दा चाहिन्छ, चाहिँदैन भन्दिनँ, चाहिन्छ, तर मलाई चाहिँ के लाग्छ भने यो आफन्तहरूले नै हो क्या मान्छेलाई बिगार्ने, मर्न बाध्य बनाउने। आफ्नो मान्छेहरू आफन्त समाज हुन्छ नि, हामी झन् यो एउटा डिभोर्स भएको केटीहरू हुन्छ नि, कति प्रायलाई त समाजले बाँच्न दिइरहेको छैन नि त। त्यही भएर म समाजदेखि आफन्तदेखि अलिक टाढा छु।
घरको बुढीलाई लात र बाहिर केटीलाई साथ दिने श्रीमानहरू कमी छैनन् यहाँ महोदय। दुःख सुखमा साथ दिने भनेको घरको बुढीले हो। बाहिरकोले त तपाईँसँग पैसा र केटीसँग पैसा भइजेलसम्म मात्रै हो साथ दिने भनेको। त्यही भएर बुढेसकालको सहारा भनेको घरको बुढी हो। भएको सम्बन्धलाई कदर गर्नुहोला, गुमाइसकेपछि पछुतो गरेर केही फाइदा छैन महोदय।